नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामी कार्यक्रममा मुलुकका राजनीतिक दलहरूका बीचमा देखिएका मुद्दामाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। विशेष गरी संविधान सभाभित्र रहेका दलहरू यति बेला पहिचान र राज्य पुनर्संरचनाका विषयमाथि विवादित बनिराखेका छन्। पहिचान र राज्य पुनर्संरचनाको विवादका कारण पहिलो संविधान सभा खेर गयो र दोस्रो संविधान सभाको एक वर्ष पनि बितिसकेको छ। दलहरू अहिले यिनै दुईवटा मुद्दालाई लिएर ध्रुवीकरणमा फसिराखेका छन्। विशेष गरी एकीकृत माओवादीको नेतृत्वमा रहेको 30 दलीय मोर्चा सडकमा छ भने सरकार पक्षीय राजनीतिक दलहरू पहिचान र राज्य पुनर्संरचनालाई भिन्न ढङ्गबाट व्याख्या गर्न खोजिराखेका छन्। यी दुवै विषयहरूलाई राजनीतिक दलहरूले बढी पेचिलो र अमूर्त बनाउन खोजिराखेका बेला फेरि पनि समाजमा भिन्न ढङ्गका विचार र विश्लेषणहरू पनि आउन थालेका छन्। आज हामी कार्यक्रम सत्यपथमा नेकपा एमालेका सभासद डाक्टर गणेशमान गुरुङसँग छलफल गर्दैछौँ। डाक्टर गणेशमान गुरुङ 5 विकास क्षेत्रलाई प्रदेशमा ढालिनुपर्छ र सँगसँगै उत्तर दक्षिणको सीमाङ्कन गरिनुपर्छ, अनि मात्रै यो मुलुक जोगिन सक्छ भन्ने तर्क अगाडि सार्छन्। डाक्टर गणेशमान गुरुङको यो तर्कलाई स्थापित गर्ने हो भने के मुलुक जोगिन सक्छ र आम नागरिकको पहिचानको खोजी हुन सक्छ त? अहम प्रश्न पनि यहाँनिर तेर्सिन सक्छ। फेरि पनि डाक्टर गणेशमान गुरुङ यसको खण्डन गर्दै यदि मुलुकमा सबैको अस्तित्व खोज्ने हो र मुलुकलाई जोगाउने हो भने 5 विकास क्षेत्रलाई अलिकति पुनर्संरचना गरेर उत्तर दक्षिणको सीमाङ्कन र रेखाङ्कन गर्नु जस्तो वैज्ञानिक अर्को हुन सक्दैन भन्ने दाबी गर्छन्। आउनुहोस्, डाक्टर गणेशमान गुरुङसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम सत्यपथमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर, सम्झनु भएकोमा।
डाक्टर साहब, अब यहाँसँग आज पहिचान र पहिचानसँग जोडिएको राज्य पुनर्संरचना, जसका कारण नेपालको पछिल्लो राजनीति दिनानुदिन कमजोर बन्दैछ, विवादित बन्दैछ र कलहमा हेलिँदैछ, यो विषयमा कुराकानी गर्नेछौँ। यो पहिचानकै बारे कुरा गरौँ डाक्टर साहब, पहिचान भने के हो?
सर्वप्रथम त नेपाली जनताले संविधान पाएन, म यसमा झन् दुःख प्रकट गर्दछु र भविष्यमा आउनेछ। तापनि आजको जुन विषयवस्तु यहाँले उठान गर्नुभएको छ त्यो पहिचान भनेको के हो भनेदेखि एउटा चाहिँ कुनै पनि क्षेत्रको, कुनै पनि समुदायको, कुनै पनि जातिको त्यसको बारेमा जानकारी दिने, जानकारी मिल्ने र उसलाई कसरी चिन्न सकिन्छ त्यो चिनारी हो भन्ने मेरो जान्ने भनाइ छ।
पछिल्लो समयमा नेपाली राजनीतिमा पहिचान शब्दावली यति धेरै विवादित बनिराखेको छ, जुन विषयले मुलुकमा संविधान बन्न सकिराखेको छैन। पहिलो संविधान सभा खेर गयो, दोस्रो संविधान सभाको एक वर्ष पनि बितेको छ। पहिचानका अगाडि उपसर्ग लगाएर बहु पहिचान, एकल पहिचान, मिश्रित पहिचान अथवा यस्ता अनेकन किसिमबाट पहिचान भन्ने विषयलाई अमूर्त बनाउने अथवा पहिचानलाई अपव्याख्या गर्ने काम भएको छ कि?
त्यसो होइन, पहिचानलाई आफ्नो अनुकूल बनाउन थालियो, त्यो भित्र स्वार्थ लुकेको छ। त्यसमा एउटा समूहगत रूपमा सबैले चाहिँ एउटा चिनारी दिने, जानकारी दिने, त्यो समुदायको, त्यो क्षेत्रको महत्त्व दिने, जसले गर्दाखेरि सबले चिनुन्, जानुन्, त्यस्तो खालको एउटा पहिचान दिने सन्दर्भमा कतिपय चाहिँ जात जातिहरूले, कतिपय राजनीतिक पार्टीहरूले एउटा कुनै समुदायको पक्षमा बोलेर त्यसको त्यो जातिको बारेमा मात्र चाहिँ त्यसलाई हाइलाइट गर्ने, त्यसलाई मात्रै जानकारी दिने, त्यसको मात्र महत्त्व दर्शाउने गर्दाखेरि यो कुरा नमिल्या।
डाक्टर साहबले अघि भन्नुभयो नि पहिचानका पछाडि केही दलहरूले स्वार्थ बोकेका छन् र उनीहरूको स्वार्थ निहित छ। के छ त्यस्तो स्वार्थ?
त्यो प्रष्ट रूपमा देखियो। किनभनेदेखि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा म त्यसको सदस्य पनि हुँ। मैले बार बार चाहिँ गएको संविधान सभाबाट जब संविधान आएन भनेदेखि कहाँनिर गाँठो परेको हो, त्यो गाँठो फुकाउनुको लागि राज्य पुनर्संरचना ठुलो मुद्दा हुन आयो। त्यसले यसैबाट सुरु गरौँ भन्ने कुरा मैले बेला बेला प्रस्ताव पनि राख्ने गरिरहेको छु। तर त्यही कुराले अड्काइराखेको सन्दर्भमा कतिपय चाहिँ दलहरूले मलाई यसो हेर्दाखेरि जसरी चाहिँ नेकपा ए माओवादीकै सन्दर्भमा कुरा गर्दाखेरि जातीय राज्यहरू, जातीय प्रदेशहरू, कुनै जात विशेषको नामबाट प्रदेशहरू निर्माण हुनुपर्छ भन्नेमा जोडबलले उहाँहरू आइराखेको छ, अहिले पनि प्रष्ट भइरहेको छ। राजनीति गर्ने, क्लास पोलिटिक्स गर्ने, वर्गीय राजनीति पनि गर्ने, तर फेरि जातीय कुरामा बढी जोड दिने, यसले उहाँलाई पनि साह्रै नोक्सान पुर्याएको छ। र यसले चाहिँ एउटा पहिचान दिन खोजिएको केलाई महत्त्व दिने ठुलालाई, तर साना जाने जुन छन् सांस्कृतिक रूपले कल्चरली एकदम रिच छ उनीहरू चाहिँ, उनीहरूको पनि भाषा छ, they have their own language, तर उनीहरूले के त भनेदेखि महत्त्व नदिएको देखियो हुनाले त्यहाँ बराबर देखिँदैन।
अहिलेको बहस, अहिलेको चासो त सदियौँदेखि पछाडि पारिएका ती जातहरू जसलाई ब्राह्मण क्षेत्रीले शासन गरे र उनीहरूले थिचोमिचोमा पारे भनिन्छ र यो मुद्दा अझ मुखर भएको छ, उनीहरूलाई राजनीतिको मजदारमा ल्याउने उपाय त चाहियो नि त, होइन?
बाहुनहरू राजनीतिक रूपले सशक्त छन्, नेतृत्व गरिरहेका छन्, हरेक पार्टीमा हेर्नुहोस् बाहुनै अगाडि छ। तर यसको एउटा पछाडिबाट ठुलो पृष्ठभूमि छ, ठुलो इतिहास छ। सानैदेखि बाहुनको बच्चाले व्रतबन्ध गर्देखि लिएर उसले कसरी चाहिँ सामाजिकीकरण गर्दै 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 अगाडि बढ्छ र शिक्षा दीक्षा दिएर उसलाई अगाडि बढाउँछ भन्ने कुरा जनजातिका साथीहरूले, दलितहरूले, मधेसी साथीहरूले बुझ्न अत्यन्त आवश्यक छ। कसरी उनीहरू अगाडि बढ्छन् भन्ने सन्दर्भमा। त्यसो भएको हुनाले अब अगाडि ल्याउने सवालमा के छ भनेदेखि जनजाति, दलित, अब यो वर्गीय, जातीय, लिङ्गीय जो पछाडि परेको छन् त्यो सन्दर्भमा राज्यले शिक्षामा प्रशस्त लगानी गर्नुपर्दछ। चेतनामूलक तालिमहरू दिनु सक्यौँ भनेदेखि अगाडि बढ्छन्। तर सङ्केत आइसकेका छ नि त, यो मुलुकको चाहिँ राष्ट्रपति कहाँबाट छ त? मधेसबाट छैन। यो मुलुकको उपराष्ट्रपति कहाँबाट छ त? मधेसबाट छैन। सभामुख कुन जातिबाट छ त? कुन जनजातिबाट छ? उपसभामुख कुन जाति, कुन जनजातिबाट छ त? हिजो छत्रमान गुरुङ प्रधान सेनापति भयो नि त, सबै गुरुङ प्रधान सेनापति हुने त होइन, तर आयो नि सङ्केत, हेर अब हामीले गर्नुपर्दछ है, हामी पनि त्यहाँ जानुपर्दछ भनेर। मै गणेशमान गुरुङ लोकसेवाको सदस्य थिएँ, खोइ त कोही आएको छैन, आउनु पर्यो, शिक्षित बनाउनु पर्यो, चेतनामूलक तालिमहरू लिनु पर्यो, अनि जान्न पर्यो, आफूले पनि सिक्न पर्यो।
हामी कहाँ क्षेत्रीय र जातीय उत्पीडन त छ नि, होइन? थियो, त्यसको निरन्तरता अहिले गणतन्त्रमा छ या छैन?
यसमा आफै परेको हो कि अरूलाई चाहिँ जातीय उत्पीडन पारियो, पेलियो, शोषण गरियो भन्ने होइन, त्यो त्यस्तो होइन।
ए भनेको डाक्टर साहबले जस्तो अब अहिले विशेष गरी एकीकृत नेकपा माओवादीको नेतृत्वमा रहेको मोर्चाले जातीय उत्पीडन छ मुलुकमा भनेर जुन ढङ्गको वकालत गरेको छ त्यो गलत छ।
जातीय उत्पीडन मध्येमा छ भनेदेखि दलितहरूलाई छ, जसलाई हामीले अछुत मानेका छौँ, जसले घर निर्माण गरिदिन्छ तर उसैलाई घरभित्र पस्न दिँदैनौँ। यो संस्कृतिको ह्रास हुनुपर्दछ। यदि
यो राजनीतिक मुद्दा हुन सक्दैन, सांस्कृतिक मुद्दा हो यो,
संस्कृति उयो त्यसले यही एउटा उत्पीडन हो भने त्यहाँनिर छ। अन्य जातिहरूले त अब अगाडि बढ्न पऱ्यो नि, आफू पनि त्यसमा तिगडम गर्न पऱ्यो नि, प्रतिस्पर्धामा जानु पऱ्यो, सिक्न पऱ्यो, अगाडि बढ्न पऱ्यो। त्यसरी त के त भनेदेखि ब्रिटिस आर्मीमा गुरुङ, मगर, राई, लिम्बूलाई मात्रै लिन्छ नि त, अनि फेरि बाहुनहरू त उत्पीडन परे होइन। त्यस कारणले गर्दा के भने कसैले कहाँ अवसर पाएको छ, कसैले कहाँ अवसर पाइरहेको छ, यो कल्चरल कुराहरू पनि छ। अब सगरमाथा चढ्न साथ किन शेर्पालाई मात्रै अगाडि बढ्छ नि, पहिलेदेखि त आइराखेको कुरो नि त यो त। भला जान्ने हामीले बल गर्ने एकचोटि टिकाराम गुरुङ भनेर पठायौँ, पुग्नुभयो सगरमाथामा, त्यसरी बल गर्नु पर्यो। उत्पीडनमा पारियो भनेर चाहिँ त्यो के भने एउटा राजनीतिक नारा हो। त्यो गर्दाखेरि चाहिँ आफ्नो पार्टीमा धेरै सदस्यहरू बन्छन्, धेरै समर्थन पाइन्छ भन्ने कुरा हो। यदि क्षेत्रीय नाराकै सन्दर्भमा उत्पीडन परेको हो भने कर्णाली क्षेत्र परे हो। जुम्ला गएको छु, हुम्ला गएको छु, डोल्पा गएको छु है, जुम्लाबाट चाहिँ नेपालगञ्ज 7 दिन हिँडेर गएको छु, बाउले त मैले त्यहाँ देखेको छु, सबै त्यहाँ कर्णालीको सबै जिल्लामा मेरो चाहिँ पाइला परेको छ।
जहाँ जहाँ खस छेत्रीको बाहुल्यता छ।
र गत साल हेर्दाखेरि मैले बझाङ बाजाहरू पनि त्यस्तै खालको लाग्यो, दार्चुला पुगेँ त्यहाँ पनि त्यस्तै लाग्यो।
डाक्टर साहब, अब पहिचानको विवाद राज्य पुनर्संरचनामा गएर ठोकियो, जसका कारण मुलुक राज्य पुनर्संरचना हुन सकेन र संविधान सभाबाट संविधान जारी हुन पनि सकेन। राज्य पुनर्संरचनाका अप्ठ्यारा पक्ष के हुन सक्छन् तपाईँको अध्ययनमा?
सर्वप्रथम त नेपालका राजनीतिक दलहरूले ठुलो मन गर्नु पर्यो। राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई मध्यनजरमा राखेर यो मुलुकलाई कसरी बचाउन सकिन्छ भन्ने मनसाय आउनु पर्यो, मनमा आउनु पर्यो। मुलुक बच्यो भनेदेखि, राष्ट्रिय एकता बच्यो भनेदेखि अनि हामीले योजनाहरू दिन सक्छौँ। हाम्रा योजनाहरूले जङ्गलमा भएका राउटियालाई नयाँ सडकमा ल्याउनु पर्यो भने घर बनाएर राख्न सक्छौँ। योसँग बल्ल अब यहाँले भनेको सामर्थ्य जोडिन्छ। मैले किन प्रदेशहरू किन मैले उत्तर दक्षिण भन्दैछु भनेर है। त्यस कारणले गर्दाखेरि के त भनेदेखि दलहरूले नेपाललाई जाने राष्ट्रिय एकता कायम गर्नुपर्छ। आजसम्मको जुन जातीय सद्भाव छ, प्रेम छ, यसलाई निरन्तरता दिनुपर्दछ। त्यो हिसाबले राखेर आफ्नो अनुकूलको प्रदेशहरू निर्माण गर्नलाई आफ्नो अनुकूलको पहिचान दिने खाले जान हुँदैन। यसको लागि चाहिँ एउटा सबैलाई कमन, सबैलाई सन्तोष हुने खालका पहिचानका दिने खाले जानु पर्दछ। यदि चाहिँ गण्डकीकै क्षेत्रमा तपाईँले माछापुच्छ्रे राज्य भन्दाखेरि त्यो लामाचौरको गाइनेले पनि त्यो माछापुच्छ्रे माया गर्छ, घान्द्रुकको गुरुङले पनि त्यसलाई माया गर्छ, जमसमको थकाले पनि माया गर्छ, दराले पनि माया गर्छ, चेपाङले पनि माया गर्छ। यदि चेपाङ राज्य भन्यो भने गुरुङ रिसाउँछ, यदि तमुवान हो भने थकाली रिसाउँछ, गोर्खाको बरामो रिसाउँछ, लमजुङको दुरा रिसाउँछ, अनि त्यो पछि तनहुँको दराई रिसाउँछ, अनि मनकामनाको छेउमा बस्ने तामाङहरूले चेपाङहरूले चित्त दुखाउँछ। कसैको चित्त दुखाउन हुँदैन। सबैलाई चाहिँ श्रेय हुने, सबैलाई स्वीकारयोग्य हुने खालको प्रदेशको नामहरू दिन सक्यौँ भने सबभन्दा राम्रो हो। यदि त्यो गाँठो हो भनेदेखि प्रदेश सभालाई चाहिँ दिइदिउँ न जिम्मा। किन हिजोको गाउँफर्को जस्तै टिका लगाउने केन्द्रबाट प्रदेश सभालाई दिउँ, प्रदेशका जनताले निर्णय गर्छन् नि, त्यसलाई मिल्न गाह्रो देख्दिनँ मैले त्यो नामाकरणको सन्दर्भमा।
एकातिर नामाकरणको विवाद छ, अर्कातिर सङ्ख्याको विवाद पनि उत्तिकै जीवित छ।
हामी सङ्घीयताका सिकारु हौँ, सङ्घीयताको हामी एक्सपर्ट होइनौँ। सङ्घीयता आउँदैमा अचुक औषधि हो, यसले सामाजिक, आर्थिक, राजनीतिक सबै समस्याहरू सुल्झाइदिन्छ भनेर कल्पना गर्ने साथीहरू हो भने त्यो कल्पना नगरौँ। तर सङ्घीयताको जानको लागि थोरै प्रदेशबाट सुरु गरौँ, थोरै प्रदेशबाट।
भनेको कति?
म एउटा समाजशास्त्रको विद्यार्थीको नाताले अहिलेलाई हामी पाँचैवटा चाहिँ प्रदेशबाट जाउँ, जसको चाहिँ एउटा पाँचवटा विकास क्षेत्र छ, त्यसको सापो नापो गरेर उत्तर दक्षिण गरेर जाउँ, त्यसलाई मिलाएर। किन जाउँ भनेदेखि हामीले सदरमुकामहरू तयार गर्नको लागि अरबौँ खर्च गर्नुपर्ने हुन्छ र धेरै प्रदेशहरू निर्माण गर्दाखेरि पूर्वाधारहरू खडा गर्न असाध्यै धेरै बजेट लाग्छ, त्यो पनि नगरौँ। 5 प्रदेशबाट सिकौँ, कम्तीमा पनि हामीसँग सदरमुकामहरू छ अहिले चाहिँ, त्यसबाट सिक्दै जाँदाखेरि हाम्रो आवश्यकताले धेरै गर्न पर्यो भने गरौँला, थोरै गर्न पर्यो कटाउँला, आवश्यकताहरू महसुस गरौँ, ज्ञान लिउँ, अनुभव लिउँ, सिकौँ, अनि त्यो पछाडि बल्ल बिस्तारै बिस्तारै अगाडि बढाउँ। त्यसो गर्दाखेरि के हो, सबभन्दा राम्रो हुन्छ। धेरै प्रदेश निर्माण गर्दा धेरै
डाक्टर साहब, अब गणतन्त्रमा आएर महेन्द्र पथमा हिँड्न खोज्दै हुनुहुन्छ कि क्या हो, यसो कसैले भन्यो भने?
त्यसरी भन्नेहरू पनि कहिलेकाहीँ मसँग जुधेको छ, तपाईँले ठ्याक्कै थाहा पाए जस्तो गर्नुभयो। त्यसो हो भने महेन्द्र राजमार्ग नहिँडे कसो होला पनि भनिदिएको छु मैले, होइन? पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग भन्छ, त्यो नहिँडे कसो होला। पृथ्वीनारायण शाहले चाहिँ यो निर्माण गरेको राज्यमा पृथ्वीनारायण शाहको शालिग फोड्ने काम कहिलेकाहीँ गर्न थाल्छन्, रङ्गी बिरङ्गी रङ हुन्छ, मलाई चित्त दुखाइ हुन्छ। त्यसले गर्दा हिजोको शासकहरूमा जसका राम्रा कुरोहरू छन् त्यसलाई हामीले स्वीकार गर्दै गर्दै जाने क्रममा यसलाई चाहिँ महेन्द्र पथ भन्न हुँदैन, त्यो मोडेलमा लाने होइन, त्यसलाई परिमार्जित गरेर अगाडि बढाउने सन्दर्भ हो। तर यो मुलुकमा धेरै प्रदेशहरू निर्माण गर्यौँ भनेदेखि त्यहाँ धेरै मन्त्रीमण्डल बन्छन्, त्यहाँ धेरै न्यायाधीश बन्छन्, त्यहाँ धेरै कर्मचारी बन्छन्, त्यहाँ धेरै सेक्युरिटी फोर्सहरू बन्छ। हामी जस्तो गरिब मुलुकले केले पाल्ने हो, केले तलब दिने हो, केले भत्ता दिने हो? आज त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई पेन्सन दिन सकेका छैन, सरकारले पेन्सनको व्यवस्था गर्न सकेका छैन भनेदेखि तपाईँको चाहिँ 14वटा प्रदेशको 11वटा प्रदेशहरू गरेर हामी कर्मचारी पाल्न सक्छौँ? हामी मन्त्रीलाई गाडी किन्न सक्छौँ? सक्दैनौँ। त्यसो भएकोले त्यो आवश्यकता पूर्ति हुँदै जान्छ, तर हामी थोरैबाट सुरु गर्नुपर्छ भनेर दृढका साथमा जहाँ गए पनि मैले त्यही भन्दै आएको छु। र हिजो चाहिँ नि सम्बन्धित राजनीतिक संवाद र सहमत छ भने त्यही पेस गरेको छु, आफ्नो पार्टीमा गएर त्यही भन्दै आएको छु अहिलेलाई।
डाक्टर साहब, अब यहाँ जुन पार्टीबाट संविधान सभामा पुग्नु भएको छ नेकपा एमाले, यहाँले अहिले यही 5 विकास क्षेत्रलाई प्रदेश मानौँ, यसलाई अलिकति परिमार्जन गरौँ, उत्तर दक्षिणको सीमाङ्कन
बस बस मैले भनेको त्यो हो।
तर यही कुरा तपाईँको पार्टीले मानिराखेको छैन।
होइन, मेरो पार्टीमा हाम्रो सम्माननीय अध्यक्ष केपी ओलीले त अझ 3 राज्य 4 राज्यको कुरो निकाल्नुभएको छ नि त उहाँले त। अहिले थोरैबाट सुरु गर्नु भने उहाँले भन्नुभएको छ नि त, तर उहाँले मात्रै भनेर हुँदो रहेछ। त्यसले गर्दाखेरि
अनि प्रस्ताव एउटा गर्ने, बोली एउटा गर्ने गरेर व्यवहारिक भएन।
उहाँले गर्दाखेरि पनि पार्टीमा जाँदाखेरि 7मा गएर टुङ्गिएको अवस्था छ। मैले पनि 5 भने। त्यसो त यसो छ नि त, नेकपा एमाले बहुपहिचानको प्रश्न ल्याएको होइन त, ल्याएको छ नि त। तर हामीले भन्यौँ, म आफूले पनि भने, साझा पहिचान उत्तम हो। त्यति त भन्न सकेको छु नि मैले। त्यही पार्टीको क्याडरमा रहेर पनि है, एकल जातीय पनि हुँदैन, बहुपहिचान पनि राम्रो होइन, साझा पहिचान दिनुपर्छ। सबैलाई चाहिँ नेपाली नागरिक बराबर हुन्, सबै जात जाति बराबर हुन्, सबले मान्य हुने खालको चाहिँ एउटा साझा पहिचान दिनुपर्छ भनेर।
डाक्टर साहब, अहिले भएका हामीसँगका 5 विकास क्षेत्रलाई प्रदेशमा ढाल्यौँ, त्यसमा पनि अझ उत्तर दक्षिणको सीमाङ्कन गऱ्यौँ भने यो मुलुक अझ समृद्धशाली हुन्छ, अखण्ड रूपमा मुलुक रहन्छ र नागरिकलाई अझ सजिलो पर्छ। के छ त्यो आधार, वैज्ञानिक आधार?
यसमा एक नम्बर के छ भनेदेखि हिमाल पार तराई गरेर उत्तर दक्षिण प्रदेशहरू गर्दाखेरि मधेसका साथीहरूले मेरो प्रदेशमा हिमाल छ भन्ने गर्व गर्ने ठाउँ रहन्छ। यस्तो प्रदेश नम्बर जहाँ हिमालै छैन, त्यो हिमालले हामीलाई चाहिँ विश्वमा चिना छ। कतिपय ठाउँमा म विदेशमा त मिस्टर हिमाल भनेर मलाई बोलाएको छ, नर्वेको स्ट्रिटमा मलाई चाहिँ ए हिमाल भनेर बोलाएको छ। त्यसले हिमालले हामीलाई चिनाएको हुनाले त्यो हिमाल पाउने कुरोबाट मधेसका साथीहरूलाई हामीले त्यो सुविधाबाट वञ्चित गराउन हुँदैन। त्यो गौरवको विषय हो, त्यो गर्व गर्ने विषय हो। हिमालहरू काठका ठुटा होइनन्। विदेशीहरू तमाम हिमाल चढ्न गएका छन्, पैसा तिरेर रकम त आइरहेको छ नि त। त्यसका मुनि के के रहेछन् त भने यार्चा गुम्बादेखि 5 औँलेदेखिका जडीबुटीहरू, जसका लागि 5 औँ, जसमा झन् यार्चा गुम्बाको लागि त गोर्खाको माथिल्लो भेगमा काठमारै गरे मानिसै मरेन नि। त्यस्तो अमूल्य झन् जडीबुटीहरू रहेछ नि त त्यो, होइन? त्यो पछाडि आएर म त रारा पुगेको छु, फक्सुन्द पुगेको छु, नदी नालाहरू हेरेको छु पहाडी भेगको। यी नदी नालाहरूबाट बेलवासीजी हामीले कति बिजुली निकाल्न सकौँला, हेर्नुहोस् झन् कति बिजुली निकाल्न सकौँला। हिजो अस्ति पेपरमा देखाएको छु तपाईँको भुटानमा कति हजार मेगावाट निकाल्दैछन्, हेर्नुहोस्। त्यो जलस्रोतबाट यति धेरै शक्ति हामी निकाल्न सक्छौँ कि हाम्रो जुन प्रत्येक प्रदेशलाई नेपाललाई धान्न सक्ने रकम हामीसँग छ। त्यसको दुरुपयोग भइरहेछ, त्यसको सदुपयोग गर्न सकेका छैनौँ। हिमाली भेग भनेको त्यो हो। त्यो पछाडि मधेस भनेको हाम्रो अन्न भण्डार हो। हामीले त्यहाँबाट अन्न पाउँ नपाउँ, अनिकालको बेलामा दुःखको बेलामा मेरो मधेस छ भन्ने हामीलाई चाहिँ फिलिङ हुन्छ। एक दोस्रो कुरो के हो भने हिमाल पार तरेका मानिसहरू एकै ठाउँमा बस्दाखेरि माया प्रेम बस्छ, जातीय सद्भाव बढ्छ, नीति निर्माण हुन्छ। मधेसी साथीहरूको चाहिँ एउटा अनुभव होला, पहाडी साथीहरूको अर्को अनुभव होला, हिमाली साथीहरूको अनुभव होला। ती अनुभवलाई जुटाउँ त कस्तो हुन्छ, एउटा अर्को चाहिँ नीति तयार हुन्छ, पोलिसी तयार हुन्छ देश निर्माणको। अनि हामी तिनै क्षेत्रका मान्छेहरू बस्दाखेरि माया प्रीति गाँसिएर हाम्रोमा राष्ट्रिय एकताको भावना हुन्छ, नेपाली भन्ने भावना हुन्छ।
डाक्टर साहब, अब पहाडबाट तराईलाई छुट्याएर प्रदेश बनाइँदा पहाडका मान्छे हिमालका मान्छे तराईमा गएर बस्नै पाउने छैनन् भन्ने त होइन, त्यस्तो दिन त नआउला फेरि।
त्यस्तो होइन, मैले भन्न थालेको कुरो के हो भनेदेखि मधेसमा डुबानमा पर्दाखेरि पहाडका मानिसलाई पीडा होस् क्या, ओहो कस्तो दुःख भयो भन्नुहोस्। पहाडमा पहिरो जाँदाखेरि मधेसका साथीहरूले चाहिँ चन्दा उठाउनु क्या, माया प्रेमको पोको पठाउनु क्या हामीले माथि हिमालमा पहाडमा। मैले त त्यस्तो नेपाल खोजे हो, एक्लै अर्कोलाई चाहिँ सहयोग गर्ने, एक्लै अर्कोलाई माया गर्ने। त्यो तपाईँले चाहिँ मधेसलाई छुट्याइदिनुहुन्छ, हिमालय चाहिँ छुट्याइदिनुहुन्छ भनेदेखि 9 दिनपछि नौलो, 20 दिनपछि बिर्स्यो, अनि त्यो पछाडि हामी मधेसी नै हौँ, हामी पहाडी नै हौँ भन्ने भावना जगाउने कि नेपालीत्व भावना भन्ने, राष्ट्रियत्वको भावना जगाउने, हामी सबै नेपाली हौँ, एकतामा अनेकता छ भन्ने देखाउने मेरो चाहना हो, मेरो विचार यही हो।
डाक्टर साहब, अब विवादमा परेका जे जस्ता मुद्दाहरू छन् त्यसमा निखारता आउनुको साटो झन्पेचिला बनिराखेका छन्। दलहरू मुद्दामाथि गम्भीर भएनन् कि बहस गरेनन् कि कसरी बुझ्ने?
एउटा कुरो के रहेछ भनेदेखि जब म सभासद भएर प्रवेश गरेँ र पहिलेदेखि नै मैले चाहिँ एउटा समाजशास्त्रको विद्यार्थीले हेर्दै गरेको, हाम्रो मुलुकको नेताहरू कस्तो रहेछ भनेदेखि अन्तिम बेला नआएसम्म नतातिने, त्यो बेलासम्म उहाँ उद्घाटनमा जाने, विदेशमा जाने, ठुल्ठुलो बैठकहरूमा जाने, जब अब अन्तिम मिति आइसक्यो, कुनै निर्णय लिने बेला आइसक्यो भनेपछि दिन रात पनि, रातारात पनि बस्ने, दिनभर पनि बस्ने, एकदम हतार पनि गर्ने, त्यो एउटा कमी कमजोरी देखाएको हुनाले कुन जुनसुकै मुद्दा आउँदा पनि समयमा नै गर्ने गरेको भए छिनफान भएर जान्थ्यो। र यो राज्य पुनर्संरचनाको मुद्दा मैले भने जस्तै जेठ असारबाट झन् 2 महिना बहस गरिदिएको भए यो टुङ्गो लाएर जान्थ्यो। यहाँले भने जस्तै पक्कै पनि पेचिलो बनाएको छ, तर मिलान पनि आएको छ। मिलानमा जस्तो नामाकरणको सन्दर्भमा एकल जातीय बहुजातीय साझा पहिचान दिने सन्दर्भमा भने यो कुरा नमिलेपछि प्रदेशसभालाई दिनुपर्छ भन्ने मानसिकतामा दलहरू पुगेका छन्। अहिले आएर सङ्ख्याको हिसाबमा तलमाथि पुग्या हो। मैले भने जस्तो झन् कि जस्तो यहाँले भन्नुभयो 5 त भन्नुभयो तर माथि पुग्यो नि भन्ने सन्दर्भमा साला खाला अरू राजनीतिक दलहरूमा चित्त बुझाउनुको सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा एमाले केही दलहरूले 7वटा प्रदेशमा जाने 8मै लाँदा हुन्छ, त्योसम्म हुनसक्छ भन्ने खाले गइरहेकोले नमिल्ने भन्ने कुरा पनि छैन। तर यहाँ त वार्तै हुन छोड्यो क्या यो चित्त दुःख यहाँनिर।
डाक्टर साहब, अब यहाँले मधेसलाई चोट लाग्दा पहाड दुखोस् र त्यो पहाड रोइरहँदा हिमाल पनि चराओस् भन्ने कुरा गर्नुभयो। यहाँले यो कुरा गरिरहँदा अहिले झापा, मोरङ, सुनसरी र उता कञ्चनपुर, कैलाली पहाडबाट भिन्न हुनुपर्छ भनेर आन्दोलनै सुरु भएको छ।
त्यही त गजब लाग्यो चौपट्टको विषय। तपाईँले झापा सुनसरी
अनि तपाईँलाई मात्रै देश दुख्ने त होइन होला, उहाँहरूलाई पनि देश दुखेरै आफ्नो यो देशलाई माया गरेरै यो कुरा गर्नुभयो होला।
होइन होइन, त्यो नियत मैले राम्रो देख्दिनँ। तर के छ भनेदेखि झापा सुनसरीकै जनप्रतिनिधिहरूले बोल्ने हो जनताको भाषा। मधेसका केही नेताहरूले मधेसमै लैजान्छु भनेर बोल्ने होइन, त्यहाँको जनप्रतिनिधिहरूले त्यहाँको जनताको भाषा बोल्ने हो। झापामा कोचे मेचे धिमाल सतार राजवंशी लेप्चा सबै म जान्दछु र उहाँले पठाउनुपर्छ त्यहाँका प्रतिनिधिहरू चाहिँ उहाँले त्यहाँको भाषा यहाँ ल्याउने हो। र मधेसका नेताहरूले अथवा ए माओवादीको नेताहरूले यसलाई चाहिँ मधेसमै गाभ्नुपर्छ भनेर जबरजस्ती भन्न हुँदैन। कैलाली कञ्चनमा राणा थारूको भाषा उनीहरूले चाहिँ बोलेको प्रतिनिधि बोल्न पर्यो नि त, के को लागि प्रतिनिधि जनप्रतिनिधि पठाएको छ? त्यसले गर्दा त्यहाँको भाषा उनीहरूले बोल्ने हो। नर्थ साउथ जसरी गइरहेको छ त्यो मिलन मलाई साह्रै राम्रो लाग्छ र मध्य बिच भाग पनि हामीले त्यसले लान सक्नु पर्दछ।
लिम्बुवान खुम्बुवानको कुरा आइरहेछ। डाक्टर साहब, उत्तर दक्षिणको कुरा गर्नुहुन्छ, त्यति मात्रै गर्नुहुन्न कि 5 विकास क्षेत्रलाई प्रदेश बनाइदिउँ भन्नुहुन्छ। कहिलेकाहीँ गाह्रो पर्दैन?
कस्तो खालको गाह्रो भन्नुभयो यहाँले?
सामाजिक जीवनयापनकै गाह्रो?
यसो ज्ञान अलि बढी प्राप्त गरिएछ कि विद्यावारिधि गरिहाल्यो, प्राध्यापक पनि भइहाल्यो, बुढेसकाल पनि लाग्यो, अनुभव धेरै भए। त्यसले गर्दाखेरि यो मुलुकलाई बचाउनको लागि, राष्ट्रिय एकता कायम गर्नको लागि, जातीय सद्भाव बढाउनको लागि, प्रेम बढाउनको लागि नर्थ साउथ प्रदेश नै हुन्। स्वाभाविक ढङ्गले यहाँले भने जस्तै कहिलेकाहीँ आफ्नो समुदायबाट कुराहरू आउँछन्, तर हामी हुलको पछाडि हिँड्ने होइन। हाम्रो लेभलको मान्छे, हाम्रो योग्यता र क्षमताको मान्छेहरूले उहाँलाई बिस्तारै जाने कुरा बुझाउँदै जाने हो, यहाँको मर्महरू बुझाउँदै जाने हो। त्यो मर्म, त्यो राष्ट्रिय एकताको आवश्यकता बुझ्न नसक्ने कतिपय होला हाम्रो समुदायमा, उहाँलाई बिस्तारै बिस्तारै बुझाउने हो। त्यो भर्खरै पनि पार्टीले झन् जिल्लामा जानु भन्ने सन्दर्भमा एउटा ठुलो गाह्रो गुरुङ गाउँमा मैले सबै कुरो बुझाएँ। हाम्रो केटाकेटी युकेमा बस्ने अनि यहाँ उहाँबाट फर्केपछि हाम्रो सिडिओ भएन, बाहुन मात्रै सिडिओ भयो भन्ने यो नभन है। अब पढौँ लेखौँ सबै गणेशमान जस्तो निस्कन्छन् त्यहाँ, लोकसेवा पनि पुग्छन्, प्राध्यापक पनि हुन्छन्, सभासद पनि हुन्छन्। यहीँ पढाउनु पर्यो, यहीँ लेखाउनु पर्यो र यहीँ काम गर्नु पर्यो, मिलेर काम गर्नु पर्यो, बाहुन जस्तै चलाक हुनु पर्यो, बाहुनको सङ्गत पनि गर्नु पर्यो भन्ने छ मैले।
हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय इमेज टेलिभिजनलाई उपलब्ध गराइदिनु हो। तपाईँको यो राष्ट्र जोगाउने महाअभियान सफल रहोस्, तपाईँको दीर्घ साधना र दीर्घ कर्मको कामना गर्छौँ।
होइन, मलाई सम्झनु हो मेरो मनमा भएका कुराहरू, यो मुलुकप्रतिको मेरो चिन्ताका विषयहरू, जातीय सद्भाव बढाउने कुराहरू, जातीय प्रेम बढाउने कुराहरू जुन मैले व्यक्त गर्न पाएँ नि, त्यसको लागि मलाई अत्यन्त खुसी लाग्यो। यहाँले निम्ता दिनुभयो, म प्रशंसा गर्छु, म धन्यवाद दिन चाहन्छु। नमस्कार।